काँक्राको गेडो पो रहेछ त। चाकमा निल डाम बसेको छ है। ओहो, दुम्कीबासबाट सर्दी जाने पिच भइसक्यो साथीहरू। कहाँ हुनुहुन्छ, लुकी छेपी गर्नु भएको छ भने आउनु होला है।
आउने छु मै पनि सर्दी दुम्कीबास।
Hello and namaste, welcome to back my YouTube channel, new another vlog. साथीहरू सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्ते बबिन गा युट्युब च्यानलको भ्लगमा। आज म फेरि झ्यालबासको गेम खिचेर दलदलदेखि अब सर्दीतर्फ जाँदैछु है। ओके ल, ए दाइ सुते रहेछ। दाइ गएँ है म। ल ल ल भाउजू गएँ है। ल ल ल ल, अब हामी सर्दीतर्फ लाग्दैछौँ। अब साथीहरू डब्बा बाइक एकदम मजाको छ। ल है, अब लाग्दैछौँ है सर्दीतर्फ। बाइक सुमनले चलाउँदैछ। ल है गाइज, हामी चोरमारा र काउसतीको जङ्गलमा है, चोरमारा डन्डा। गाइज हामी चोरमारा कटियो, यो अब चोरमाराको जङ्गल। यो अब यस्तो छ बाटो, हेर्नुहोस् त, न कतै गाडी पो उल्टिने हो कि जस्तो छ। ए बाटो बिजोग छ साथीहरू, यहाँबाट हिँड्दा त होसियारै पुर्याउनु पर्छ है साथीहरू। हामी चाहिँ सर्टकट हिँड्दैछौँ है। आइया ओ ओए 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 ओए, कस्तो पुत्याउँदै लिएर है। माथिबाट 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 माथिबाट। ल है, यहाँ गाडी गुल्टेछ है, ट्रक। के गर्ने, ड्राइभरको जिन्दगी यस्तै छ। यो त उसले गुल्टेको हो, हिलोले गर्दा गुल्टेछ है। ए बिजोग छ है बाटो साथीहरू, बिजोग। ल साथीहरू अरुण खोला आइयो, अरुण खोला पुल, अरुण खोला पुल। ए भरे यति धुलो यहाँ, ठ्याट लास्टै धुलो छ क्या यहाँ त। त्यही नेताहरूलाई चाहिँ ट्र्याक्टरमा राखेर, ट्र्याक्टरको पछाडि ढाला पछाडि राखेर नारायणघाटबाट बुटोलसम्म नेपालको सांसदहरू नेताहरू छ नि सबै, तिनीलाई चाहिँ ट्र्याक्टरको ढाला पछाडि राखेर, त्यही पनि खैलाको ढाला ठट्टाङ ठुटुङ ठट्टाङ ठुटुङ गर्दै पाङराङ र पुङरुङ गराउँदै उहाँ लिएर जानु पऱ्यो बुटोलसम्म। अनि त्यहाँबाट अनि अलिक केही हुन्थ्यो कि। आया बाटो पनि यस्तै छ। आया आया आया, ओए सुमन, मेरो त के हो पुठै गयो क्या पछाडिको, केही थाहा पाएको छैन त पछाडि त। आया आया आया, ओहो नि पुरै निराश पुठा त यार, साँच्ची हो क्या। ढाँटेको होइन, यस्तो बाटो छ कि ओहो पुठो दुखेर हैरान छ। ओ है बल्ल बल्ल मरेर दुम्कीबास आइयो। ल गाइज फाइनल्ली चाक दुखाइ दुखाइ दुम्कीबास आइयो। चाकमा निल डाम बसेको छ है। ए बिजोग छ बिजोग। अब दुम्कीबासमा यसो खाजा खाएर जान्छौँ है। हामी चाहिँ ल लाङ्गाली होटेलमा आइयो दुम्कीबासको।
हो, लाङ्गाली रेस्टुरेन्ट देखायो। सुकुटी उता पछाडि छ, सुकाएको धान।
ल लाङ्गाली यति बेला के खाने होला,
आज सुकुटी सुकाएको देखाउनु त।
कहाँ हो?
पछाडि ल कान्छाले देखाउँछ, कान्छाको पछाडि।
ल साउजी काट्दै हुनुहुन्छ है।
ल अब सुकुटी चाउमिन ज्यामो नुङ्क्याले है। यही कराई है।
सुकुटी सुकाएको पछाडि पछाडि ल जग्गा देखा।
को लाग्ले? ल सुकुटी कता रहेछ त? म घेल्दैछु है सुकुटीलाई। ल है लाङ्गाली, लाङ्गालीको इलाकले है सुकुटी। ओहो आमामामामा सुकुटी हेत्तेरी है, कस्तो मजाको रहेछ। ल गाइज,
त्यसै गरेर भिडियो बनाउनु पऱ्यो एउटा युट्युबमा हाल्नु
गाइज बना नि त।
कि।
ल गाइज सुकुटी है सुकुटी, एकछिन नढाकम।
रोकै भाइ रोक।
ल है सुकुटी, अब यही सुकुटी चाहिँ यसलाई चाहिँ मजाले च्याप्प खाएर जानुपर्छ है। ल लास्टै भयो के धुलोले। ल अब मजाले दुम्कीबासमा लाङ्गाली होटलमा चाहिँ मजाले खाएर जानुपर्छ। ओके, यही सुकुटी है, एकदम बोसेदार सुकुटी है। यस्तो यस्तो माथि उडाएर खर्लप्पै नकतै भुइँमा पो झर्ने हो कि।
जाँदा नै
ल है साथीहरू, अब चाहिँ ल स्याट्ट यताबाट यसो बनाउने रे है साथीहरू। ल अब चाहिँ यहाँबाट कटेजमा छिर्दैछु है। ओहो सुमन ठिक छ, अलिक शीतल पनि रहेछ है, खरको छानो रहेछ, निकै शीतल। ल यतापट्टि यसो ऐना हेर्दै पनि खान मिल्ने रहेछ। खाँदाखेरि कसरी खाइएछ त त्यस विषयमा पनि विश्लेषण गरेर खान पाइने रहेछ है। ल यता चाहिँ मजाले आयो है, आयो है साथीहरू। ल 2 करोडको माल। ल यता ऐना हेर्दै खाने हो अब। ल
खै एकचोटि यता देखा।
आँखा ठुलो बनाउ न अलिक, भएन आँखा यस्तो बनाउनु, यता त बनाउ
आउँदैन कि।
यस्तो सेम देखिन्थ्यो यार तँलाई यार।
त्यही भन्नु साला।
ल गाइज
त्यो सस हुनु चटनी चाहिँ ठिक हुन्छ कि।
दामी रहेछ।
सुकुटी दामी
ऐना पनि हेरेँ एकचोटि। ल गाइज एकदम मजाको छ है, शीतल छ। ल गाइज 3 प्लेट खाइयो। अब चाहिँ नि एकदम लोकल सुकुटी आउँदैछ है। सुमन लिएर मैले च्याप्प पार्दैछौँ है दुम्कीबास लाङ्गालीमा। यता हेर, अब बसेदार सुकुटी च्याप्प पार्दैछौँ। ओहो ल आयो अर्को माल आयो एकदम
बल्ल ठिक छ।
ठिक छ। ल गाइज ल
कस्तो थकाइ लागेको जस्तो भयो यार। खान्छ
यो सँगै 4 प्लेट खन्चुवाको भण्डार यसलाई भनिन्छ। यो अनि म। ओके, अब यो यहाँ के झुन्ड्यो? ए काँक्राको गेडो पो रहेछ त। ल गाइज, अब लाग्यो सर्दीतर्फ सुकुटी खाँदै खाँदै। ल है, सुकुटी खाँदै खाँदै सर्दीतर्फ लाग्यो है साथीहरू। बसेदार सुकुटीले न कतै पिस्टुला त निकाल्ने होइन। ओहो, चार गरे आइयो है, चार गरे। कहाँ यो के अरे, के पुल गरे केटा? यो
कुन भोलि
के पुल भन्दै नदी, के नदी गरे? ओके यार, कस्तो नाको नाम पनि यार। के नाम गरे साथीहरू यो कमेन्ट गर्नु होला है। अब डाँडा जोर त आइयो नि यो कटेपछि त। ल है साथीहरू, डाँडा जोर आइयो है, डाँडा जोर। कसरी नाम बस्यो होला त डाँडा जोर?
कति धकलेको बाप्पा।
न कतै डाँडालाई जोडेको त होइन। यतातिर डाँडा जोर दसैँ पूर्णिमा मेला यता लाग्छ है। ल है साथीहरू, सिद्रे विनय त्रिवेणी गाउँपालिका कति पर्छ कुन्नी यो? 3 ए 2 हो, 2 हो। विनय त्रिवेणी गाउँपालिका 2 है साथीहरू। यहाँ चाहिँ अब सिद्रेमा पिच भइसकेको छ। ओहो आया बाबा, ए कलेज प्लेट लाने भयो यसले।
भन्न न
हेर्न घटा न, ए एकै हाल्नु पर्यो। ल गाइज, बाइकै उड्यो है मेरो त। हेर्नु त डब्बा। ओहो ल, सर पनि यतातिर हुनुहुन्छ है, प्रेमचन्द्र सर। ल गाइज, हामी चाहिँ यति बेला सिद्रे गाउँमा है, सिद्रे गाउँ न कतै पहिला सिद्रा पाउने ठाउँ त होइन।
तैँले कति धकल्छ काँचरा
ल ए तेरो झोलै खतम छ, मादल जस्तो झोला लिएर हिँड्ने।
कहाँ धकल्छ धोका आउँछ अरे त।
ल है साथीहरू, सिद्रेको चोक है यो एकदमै फेमस बजार है। यता बच्चाहरूको हेलो पनि भने बाबुले। ल यताबाट चाहिँ बाटो बिग्रियो, बाटो पिच हुनु ला यताबाट है। ओहो कुकुर कुकुर कुकुर, ओहो। ल है साथीहरू, तपाईँहरू पनि यो बाटो आउँदा यताबाट ए चरा चरा। ल गाइज, यस्तै छ जिन्दगानी दर्पण छ यहाँ। यहाँबाट अब हामी भित्र छिर्छौँ है। ल है, यता गाई छ, ए गोरु पो रहेछ। ओहो नि बाबु। ल यहाँबाट है भित्र। ल है, प्रेमचन्द्र सरले खेल्दै हुनुहुन्छ है। ल है साथीहरू, आइया बाबा, हे तेरी। ल साथीहरू, सिद्रेको मकैबारी है। ल है, सिद्रेको मकैबारी एकदम राम्रो छ। सिद्रेको मकैबारी यहाँ सिद्रेमा आएर कलिलो कलिलो मकै पनि खान सक्नुहुनेछ साथीहरू। ए उताबाट हाम्रो झर्ना पानी आयो क्या हो?
कहाँ हुने घर
ए होइन त, यो त डब्बा रहेछ। ल है गाई, सिद्रेको जङ्गल आयो है। सिद्रेको घनाघोर जङ्गल, बाघको डर पनि हुनेछ यहाँ। सिद्रेको जङ्गलमा साथीहरू, सिद्रेको जङ्गल तातेको छ है। ल है साथीहरू, ओ ल है साथीहरू, अहिले त सबै दुङ्कीबासबाट सर्दी जाने पिच भइसक्यो साथीहरू।
फेरि धकलेको।
कहाँ हुनुहुन्छ, लुकीछेपी गर्नुभएको छ भने आउनु होला है। सर्दी सबै पिच भइसक्यो, सर्दी बनिसक्यो साथीहरू। ओहो बाबा नि, चिल्लो रोड हुँदै हामी सर्दी प्रवेश गरिसकेको अवस्था। अब ल है साथीहरू, सिद्रेको जङ्गल तातेको छ है। ल है, अब हामी सर्दी एकदमै सुन्दर सर्दी आउन लागिरहेको अवस्थामा एकछिनपछि निकै लामो पुल आउनेछ। ल है साथीहरू, पिचै पिच छ है, कतै पनि फिकर छैन है। कस्तो राम्रो छ है, फोटो खिचौँ खिचौँ जस्तो यार। न कतै फोटो खिच्नु पर्ने पो हो कि। ल है, कस्तो राम्रो, सबभन्दा डर लाग्ने ठाउँमा यस्तो पिच बन्यो, आनन्द। ल है, पहिलाको पुरानो बाटो यता है, पुरानो बाटो यता हो। यो चाहिँ पिचै पिच भइहाल्यो कर। ल गाइज, फाइनल्ली सर्दीको पुल, सर्दी सुन्दर सर्दी देखियो है। यो चाहिँ सर्दी है साथीहरू। ल है, यो सिलौटे पुल, सर्दीको सिलौटे पुल। अब सर्दी प्रवेश गरिसकेको अवस्था साथीहरू। ल है, अब हामी कोल्टाडी आइपुग्यौँ है बिस्तारै बिस्तारै। यो चाहिँ खयरघारी यहाँ
यो खयरघारीमा फागुन 15 गते मगर दिवस मनाइने गरिन्छ।
फागुन 15 गते यहाँ चाहिँ मगर कल्चरको डान्स हुनेछ है साथीहरू यहाँ यो ठाउँमा। अनि ल सर आइपुग्यौँ, एकदमै रोडै रोड छ है। सर्दी विकास भइसक्यो साथीहरू, कहाँ हुनुहुन्छ? ल है साथीहरू, ओहो ल यो डमारे खोला है साथीहरू, यो डमारे खोला हो सर्दीको। अब हामी बिस्तारै बिस्तारै प्रेमचन्द्र सरले पनि मलाई घेल्दै हुनुहुन्छ है। ल यहाँ बल्छी थाप्दै हुनुहुन्छ है। ल साथीहरू, सबै पिच भइसक्यो है सर्दीसम्म। अनि अब तपाईँहरूलाई सर्दीको निकै रमाइलो कोल्टाडी बजार देखाउँदैछौँ। त्यसको पारिपट्टि होङ्सी शिवम सिमेन्ट पनि हामी देख्न सक्छौँ। अब कोल्टाडी आयो है साथीहरू, कोल्टाडी बजार, कोल्टाडी बजार। यो चाहिँ डमारे पुल हो, यो डमराई पुल, डमराई पुल। ल होङ्सी पारी यता दुङ्कीबासको गाडी आयो, दुङ्कीबासको होइन होला, नारायणघाट जाने होला सायद। ल कोल्टाडी, कोल्टाडी बजार है यो, यो कोल्टाडी बजार। अब बगैँचा बजार आउँछ है साथीहरू। पारिपट्टि होङ्सी शिवम सिमेन्ट भनेको यही ठाउँमा है साथीहरू। हो धुलै धुलो उडायो त, अचम्मै पो गरे त। ओ ल है, अब हामी यो टिप्परलाई उछुन्दैछौँ है हामी। अब हामी झ्याम्मै पो उछुनिदिए त अब नि। ल है, अब हामी पढेको स्कुल सर्दी एकाडेमी, सर्दी एकाडेमी सर्दीको निकै राम्रो बोर्डिङ स्कुल है। अब हामी अब यो चौधरी टोल है, चौधरी टोल, सर्दीको चौधरी टोल है सर्दी। ल है, अनि यहाँ हाम्रो अस्थायी पुलिस चौकी पनि छ है, अस्थायी पुलिस चौकी यहाँ छ। ल अस्थायी पुलिस चौकी होङ्सी शिवम सिमेन्ट देखियो है, ऊ सर्दीको होङ्सी शिवम सिमेन्ट ऊ हेर्नुहोस् त। ल है, ओ हो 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 हो। ल अब बगैँचा बजार आइयो। अब बगैँचा बजार सर्दी घुम्नु भएको छैन भने सर्दी घुमाउँदैछु है। न कतै सर्दीमै ससुराली हुने त होइन तपाईँहरूको। को कसको छ ससुराली सर्दीमा कमेन्ट गर्नु होला है, न कतै भेट पो भइहाल्छ कि। ल है साथीहरू, बगैँचा बजार आइयो है। ए एकछिन पकाऊ, एकछिन पकाऊ, यहाँ दही लिएर जाऊँ, दही लिएर जाऊँ। ल सर्दीको दुध डेरी है, ल यहाँबाट अब दही लिएर जाँदैछु। दही कति हो?
130 30 30।
120, 130। ल ल सर्दीको अब दही लिएर गएँ है। ल यो चाहिँ यो सर्दीको बगैँचा है। ल बगैँचा बजार, यो बगैँचा बजार है साथीहरू, यो बगैँचा बजार। ल ल यो बगैँचाको हाई स्कुल दिपेन्द्र। ल है साथीहरू, तपाईँहरू कतिजना पढ्नु भएको छ? म पनि यहीँ पढेको है। ल यता सबै ल बगैँचा पनि कट्यो है। अब मेरो घर आउन मात्र बाँकी छ है अब त। गाइज होङ्सी सिमेन्ट यो है, होङ्सी शिवम सिमेन्ट, होङ्सी शिवम सिमेन्ट यो है। अनि हाम्रो चाहिँ ट्र्याक्टर पल्टेको थियो। यो त नयाँ गाउँ है, नयाँ गाउँ, नयाँ गाउँ हिजो ट्र्याक्टर पल्टेको ठाउँ है साथीहरू। ट्र्याक्टर उठिसकेको छ अहिले,
हलो मात्रै।
हलो मात्रै रहेछ है साथीहरू। ल अब ओ होङ्सी होङ्सी होङ्सी। मेरो घर चाहिँ यहीँ बगैँचा अनि नयाँ गाउँ माथि है साथीहरू, बडा घरे चोक माथि है। रोपाइँ चलिसकेको छ है साथीहरू, रोपाइँ नयाँ गाउँमा रोपाइँ चलिसकेको छ। बर्खा लाग्यो, के गर्ने साथीहरू, अब झरी पर्नेछ अनि 10 बज्नेछ, मजाले सुत्नु पर्नेछ है। ल है यो चाहिँ नयाँ गाउँको खेत है, खेत एकदम धान फलाएर मजाले भात खाने खेत है। ल है धान फलाएर भात खाने खेत हो यो सबै। हाम्रो पनि यतैतिर छ है त्यता। ओहो ठिक छ। ल है अब पाखा पानी आयो है। शङ्कर बोले बम बम बम, शङ्कर बोले बम बम बम, दर्शन गर्न पाखा पानी जाम। ल है साथीहरू यो चाहिँ पाखा पानी आयो है। ल अब पाखा पानीबाट दर्शन गर्दै यता ए अब खन्दै हुनुहुन्छ। ल है साथीहरू एकदमै रमणीय ठाउँ। अब भने घर आउँछु अनि सुमनलाई छोड्न जान्छु। यो दही मम्मीलाई दिन्छु, दही मम्मीलाई दिएर अनि सुमनलाई छोड्न जान्छु है। सुमनको घर पनि देखाउँछु है। ल है साथीहरू, बडा घरे चोक आइयो है, बडा घरे चोक। अब टङ्की आयो है, टङ्की। ल है हाम्रो घर पो आइयो त। ल घर आइयो है, घर आइयो। बाबा मम्मी, छ्या मम्मी यो राख्नु न। ल यो चाहिँ मेरो घर है, यहाँ सर्दीको है। छिटो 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 यता तल आउनु तल। हँ पक पक ए ल ल मम्मी चाहिँ यहाँ हुनुहुन्छ। ल ल म सुमनलाई छोडेर आउँछु है। ए झोला यहीँ तल राख्नु, तल राख्नु। ल गाइज ल सुमन घर आयो है। यो चाहिँ सुमन घर हो।
बिल्ला चाहिँ बिल्ला चाहिँ त्यहाँ बिल्लालाई पनि देखा।
ल सुमनको बिल्ला है, यो चाहिँ सुमनको बिल्ला, सुमनको बिल्ला है, सुमनको बिल्ला। नाच्छ कि नाच्दैन? नाच्छ? ल नचा त छिटो नच न एकचोटि। बिल्ला
गीत बजा न।
टिङ्की चिकिन टिङ्की चिकिन टिङ्की चिकिन। ए गीत बजाइदिनु, नाच्छ?
अबे नाचे साँच्ची? ल नाच, नाचे हो त। ऊ अबि
साँझ परेसी भट्टीतिर केटाहरूको हुल, दुई चार बोतल तानेपछि हुन्छ टिकी झुल।
ल हेर, नाचे हो त है। ओए
लास्टै थक्ला।
ल,
ए हेलमेट
के हेलमेट लगाएर जाने हो र भित्रै?
होइन
नुहाउँछस् कति बेला नुहाउँछस् ल भन्?
होइन, अब एकैछिन 10-15 मिनट बस्नु।
10-15 मिनट पछाडि न।
यस्तो गर्मीमा कहाँ नुहाउने त भर्खरै।
ल म गएँ।
साँझ परेसी भट्टीतिर केटाहरूको हुल, दुई चार बोतल तानेपछि हुन्छ टिकी झुल।
ल गाइज, म चाहिँ घर आइपुगेँ। घर आएर पनि नाचिसकेँ। अब चाहिँ म आराम गर्छु। अर्को भ्लगमा फेरि पनि भेटौँला। टिकी झुल बिस्तारै आउँदैछ। मम्मी के भन्न चाहनुहुन्छ?
गर्मीले मार्नै लाग्छ।
के भयो फेरि एम कुमारीलाई?
बाबु घामले
के भयो,
रातै भएको छ।
के भयो फेरि एम कुमारीलाई? ल अब गाइज, अब के अरे अर्को भ्लगमा भेट्ने
अर्को बेलामा भेट्ने
हो। ल माया गरिदिनु सबैलाई।
माया गर्ने।